उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार तथा अभिवादन। आज हामी सहकारी सचेतना तथा नगर समन्वय समिति गठन कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम त म दीपक पटेल, फेदाप 3 जलजले मेरो स्थायी घर र यस जिल्ला सहकारी संघ तेह्रथुमको सहसचिवको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र म कति पनि ढिला नगरी यस कार्यक्रमलाई औपचारिकताको रूपमा अगाडि बढाउन गइरहेको छु। र सर्वप्रथम त यस आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जिल्ला सहकारी संघ तेह्रथुमका अध्यक्ष श्री छत्रप्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस आजको कार्यक्रमका प्रमुख अतिथिको रूपमा राष्ट्रिय सहकारी महासंघ नेपालका उपाध्यक्ष श्री रमेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख श्री शिवप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै ब्याज पनि वितरण गरिदिन भीमजीलाई अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिकै रूपमा म्याङलुङ नगरपालिका उपप्रमुख श्री पार्वती सानो डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन जिल्ला तरकारी तथा फलफुल सङ्घ मोरङका उपाध्यक्ष श्री नगेन्द्र पाठकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा विराटनगर महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य श्री झुमा पोखरेल पाठकज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी स्टार बहुद्देश्य सहकारी संस्था लिमिटेड विराटनगरका सदस्य श्री भरोसा पाण्डे पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसका साथै म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै जाने नै छु समय समयमा र यहाँ उपस्थित सम्पूर्ण सहकारीका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत प्रतिनिधि, व्यवस्थापक ज्यूहरू र पत्रकार कृष्ण विदुखी गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कृष्ण तामाङजीलाई पनि आसन ग्रहणको लागि, अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जो अहिले भिडियो खिचिरहनु भएको छ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। हामीलाई यहाँ प्राप्त भएको नाम म यहाँ पढेर सुनाउँछु र यहाँले त्यो विषयमा आफ्नो मत जाहेर गर्नुहुनेछ र हामी अन्तिम चरणको नाम सुनाउनेछौँ। यहाँ आएको नाम छ बहुद्देश्यबाट सोम ढकाल, चियाबाट विजेश भट्टराई, महिला सहकारी मध्येबाट उषा श्रेष्ठ, गीता पौडेल र मदन कुमारी आङदेम्बे, व्यवस्थापक मध्येबाट मिन्ना दाहाल, कृषि सहकारीबाट कृष्ण कुमार श्रेष्ठ, बचत सहकारीबाट निर्मल दाहाल र जिल्ला सङ्घबाट भीम विक, भीम बहादुर लागुन उहाँले सच्याउनु भएको छ नाम। र त्यसै गरेर सल्लाहकार समितिमा टीका खुलाल संयोजक, बद्री खड्का सदस्य र टङ्कमाया लिम्बू सदस्य। यता आइदिनु होला।
यो चाहिँ हामीले प्रस्ताव गरेको है, हाम्रो यो जिल्ला सङ्घको प्रस्ताव हो।
प्रस्ताव गरेको नाम हो यो यहाँ आएको।
यो चाहिँ
लेखा समिति चाहिएला नि।
लेखा समिति पनि
चिताउँदैन। केही केही समस्याहरू छन् भने आन्तरिक रूपमा मिलाउनुस्। मैले अघि नै भने सानोतिनो कारोबारले अब तपाईँ अगाडि बढ्न सक्नुहुन्न, अब यसलाई ठुलो कारोबारमा अगाडि बढाउनु पर्छ। त्यसैले मिलेर जाने वातावरण बनाउनुस्। जस्तो कति पालिकाहरूले चाहिँ मर्ज भयो भने केही सब्सिडी दिने कुराहरू पनि ल्याएका छन्। तपाईँहरू एक आपसमा बरु गाभिएर जानुस्, दुईटा तिनटा चारटा संस्था गाभिएर जान पनि सकिन्छ।
शिव ढुङ्गानाज्यू, विशेष अतिथि म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय माम्फेज्यू, पार्वती सानु डाँगीज्यू उपप्रमुख, प्रमुख जिल्ला अधिकारी र नगरपालिका कार्यकारी अधिकृतज्यू बिदा भइसक्नु भएको छ। उहाँहरू कार्यव्यस्तताको कारणले बिदा मागेर जानुभयो। उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण सहकारीका अभियन्ताज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, व्यवस्थापकज्यूहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी तेह्रथुम जिल्लामा 207वटा सहकारी, अहिले म्याङलुङ नगरपालिकामा दुईटा, यहीँ नगरपालिकामा दर्ता भएर दुईटा नगर सहकारी थपेर 209वटा सहकारी संस्थाहरू तेह्रथुम जिल्लामा आबद्ध भएका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जिल्ला सहकारी सङ्घ लिमिटेड तेह्रथुमको आयोजनामा सहकारी सचेतना तथा नगर समन्वय समिति गठन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने यस कार्यक्रमका अध्यक्ष जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, हाम्रो यस कार्यक्रममा अहिलेको विषम मौसमको विषम परिस्थिति, बाटोको जटिल अवस्थालाई छिचोल्दै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ गरिमामय उपस्थित दिनुहुने राष्ट्रिय सहकारी सङ्घका केन्द्रीय उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुखज्यू, त्यस्तै गरेर यस कार्यक्रमका विशेष अतिथि म्याग्लुङ नगरपालिकाका प्रमुख आउँदै हुनुहुन्छ प्रमुखज्यू, त्यस्तै गरेर विशेष अतिथि म्याग्लुङ नगरपालिकाका उपप्रमुखज्यू।
हामीले यो गरिरहेको काम अर्को वर्ष यो समन्वय समितिले गर्छ र त्यतिखेर हामी त्यहाँ तपाईँहरूले आयोजना गर्नुहुन्छ, हामी चाहिँ त्यहाँ अतिथिको रूपमा हामी आइपुग्छौँ। हामीले माथिका कुरा त्यहाँ तपाईँकोमा लिएर आउने हो। तपाईँहरूले त्यहाँ हामीलाई बोलाउनुहुन्छ, नगरपालिकालाई बोलाउनुहुन्छ। अहिले किन यसो गरियो भन्दाखेरि सँगसँगै काम पहिला गरियो, त्यसपछि तपाईँहरूलाई अन्तिममा समिति बनाएर छोडियो। किनभने यही विधि यही प्रक्रिया पनि साथीहरूले सिक्नुभयो भन्ने लाग्छ। हामीले अस्ति सचेतना दुईटा कार्यक्रममा जिरीखिम्तीमा पनि म्याङलुङमा पनि व्यापक छलफल गरेका छौँ।
ठुलो टिको नलाग्यो, सानो लाग्यो।
अबिरमा एलर्जी छ भन्छ नि।
छोरी औँला लगाइदियो भने चाहिँ राम्रो हुन्छ कि।
एकदमै सानो टिको मात्रै लाउन।
कार्यक्रम सञ्चालक जिल्ला सङ्घका सहसचिवज्यू, यस सहकारी सचेतना तथा नगर स्तरीय समिति गठन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, अतिथि म्याग्लुङ नगरपालिका सहकारी डेस्कका प्रमुखज्यू लगायत जिल्ला सङ्घका सम्पूर्ण साथीहरू लगायत विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, व्यवस्थापकज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्दै मलाई जिल्ला सहकारी सङ्घ लिमिटेडको सदस्यको हैसियतले यस नगर स्तरीय सहकारी संयन्त्रको संयोजकको रूपमा जुन काम गर्ने यहाँहरूले अवसर दिनुभएको छ, यसको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि हामीले राज्य स्तरबाट स्थानीय निकायबाट पाउने सेवा सुविधाहरूको बारेमा एउटा समिति चाहिँ एउटा पुल हो। हामीले चाहिँ त्यहाँ के के आउँछन्, के के सेवा सुविधाहरू पाउँछौँ तिनीहरूलाई खोज्ने काम गर्छौँ र सम्पूर्ण हामी सहकारीहरूलाई चाहिँ एउटा सम्मान रूपमा सबैलाई चाहिँ समेटेर लाने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण यो टिमलाई, साथीहरूलाई, सम्पूर्ण अहिलेको निर्वाचित साथीहरूलाई पनि सबै मिलेर हामी एउटा चाहिँ काम गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।